यत्रो चिज देख्नु भएको छ भने भन्नु होला। हेर्नुहोस् है, म तपाईँलाई एउटा चिज देखाउँछु। 1 2, मेरी आमै नि यत्रो मुसो। ल हेर्नु न, यो आधा किलो छ, यो जिउँदै आधा किलो छ यो। पानी पर्यो, पानी पर्यो। 11वटा कुखुरा चाहिँ हामी आज डेलिभरी गर्दैछौँ। कुन कुन कुखुरा छन् म सबै देखाउनेछु, हेर्नु होला। Off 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 off. के गरौँ त आजको डिनर यो बनाऊँ क्या हो? तपाईँले कतिले खानु भएको छ यो मुसा? फुलिजा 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 यसुको नाममा फुल्यो है। ल,
अनि यसमा चट्ट लाएर यो अचार अनि एउटा लसुन यस्तो राख्यो, चट्ट सिङ्गल रोटी। यति सानो रोटी र यति पातलो रोटी भन्नु नि त फेरि हाम्रो मोटो मोटो पनि होइन, चट्ट।
सम्पूर्णलाई स्वागत छ हिमेश नेउपाने अफिसियल युट्युब च्यानलमा। साथीहरू, आजको समय पनि हामी फेरि फार्ममै बिताउँदैछौँ। फार्ममा आज यो समय भनेको अब डेलिभरी समय हुनेछ, किनकि आज हामीलाई दुई ठाउँ कुखुरा पुऱ्याउनु पर्नेछ। दुई ठाउँ कतिवटा कुखुरा भन्दाखेरि 10 1 11वटा कुखुरा बिक्री भएको छ आज। 11वटा कुखुरा चाहिँ हामी आज डेलिभरी गर्दैछौँ। कुन कुन कुखुरा छन् म सबै देखाउनेछु, हेर्नुहोला। अनि अबबाट मलाई बदिया भाले चाहिँ नखोज्नु होला, छैन है, सक्यो। आज एउटा थियो, त्यो पनि अहिले हुँदैछ, इमाडोलको लागि जाँदैछ। अनि चल्लासहितको माउ गरेर 10वटा चल्लासहितको माउ र एउटा भाले गरेर 11वटा चाहिँ कुखुरा आज बिक्री भएको छ। त्यो के के छ, कति छ, म सबै कुरो देखाउँछु, कसरी पठाउँछु हामी त्यो देखाउँछु। पहिला छोपौँ है त भाले। अब यो हो भाले चाहिँ, बदिया भाले, हेर्नुहोस् यो सेतो कलरको। Of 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 of. हो, त्यही भाले हो। त्यसलाई अब च्याप्प समात्नुपर्छ पानी सानी हालेर। अनि यो चाहिँ बदिया भाले हो। बदिया भाले अब सकियो। अब तपाईँलाई चाहियो भने अब लाग्छ 1-2 दिन, तपाईँलाई चाहियो भने भन्नु होला है। अनि यो चाहिँ आज इमाडोल जाँदैछ है त। मस्तको भाले छ यो एउटा भयो। यसलाई चाहिँ हामी यसरी कार्टुनमा राख्छौँ टक्क लाएर। तपाईँलाई यस्तो चाहियो भने नि भन्नु होला, यस्ता राता राता फिजिएका भाले चाहियो, यत्र यत्र चाहियो पोथी, यत्र यत्र पोथी, यत्र यत्र भाले चाहियो भने पनि छ। यी यति साना साना चिचिट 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 गर्ने यत्र साना चाहियो भने पनि छ। ओके, अब चल्ला छोप्नु पऱ्यो नि त। चल्ला कहाँ छ? चल्ला त सजिलो हुन्छ। ल हेर्नुहोस्, यति ठुल्ठुला हुर्किसकेका चल्ला छन् मजाको। अनि के छ त पार्नु, के छ र? त्यहीँ आउँछन् अब, आफ्नो आमाले बोलाएको कि। यो हो पोथी। अनि त्यसपछि चल्लाहरू त्यहाँ छन्, एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौवटा चल्ला है त। यहाँभित्र चाहिँ चल्लासहितको माउ र भाले चाहिँ उतातिर छ, त्यसलाई चाहिँ छुट्टै राख्नु पऱ्यो, एउटामा चाहिँ नहुने भयो। अनि हामी पठाएपछि चाहिँ एकदम पक्का तरिकाले, सेफ्टी तरिकाले पठाउनु पर्यो होइन, किनभने त्यहाँ पुग्दासम्म कुखुरा त सही सलामत त हुनु पर्यो नि त। पानी पर्यो, काठमाडौँको मौसम खतरा छ, अब यहाँ यत्रो पानी पर्छ। ऊ आयो आयो आयो, भागो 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 भागो, आयो आयो। अब यति गरेपछि कुखुरा केही गरी फुत्किँदैन, त्यति भएपछि हामीलाई सजिलो हुन्छ पुऱ्याउनलाई। यो पुऱ्याउने काम पनि झन्झट त झन्झट हो, तर एउटा तपाईँहरूको सुविधाको लागि भनेर मात्रै हो। ल यो रेडी भयो। अनि यहाँ भाले कसरी लाने हो त है? पोलिथिनमा हाल्नु पऱ्यो क्या ब्यागमा है? ल ल है ल, सुरु हुँदैछ पानी पर्न। हो पर्यो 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 पर्यो। अस्ति त असिना पानी आएको थियो, आज पनि असिना पानी पर्छ कि? झाडु रहेछ यहाँ, झाडु भिज्छ। अब पानी पर्यो, पानी पर्यो पानी पर्यो, मजा आउँछ पानी पर्दाखेरि। यो SIM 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 रमाइलो हुन्छ। सो अहिले पानी झर्र परेपछि देखाउँछ है त। त्यो भालेलाई त्यहीँभित्र खोल्दो, खोल्दैन? बुढा भिज्यो। पानी परेन आएको, पानी पऱ्यो नआउने रे। ओहो डेन्जर डेन्जर साथीहरू, डेन्जर पऱ्यो पानी। Oh my God, oh my God. भाइ तिम्रो बाइक अघि कुखुराले हगेर कस्तो फोहोर बनाएको थियो, अहिले हेर नि टल्क्यो फेरि। ओहो पानी पर्यो। ल साथीहरू आउनु, हाम्रो काठमाडौँमा त बाढी आइसक्यो, बाढी बाढी। एकछिन पानी पर्ने बित्तिकै म देखाउँछु बाढी आउनु। यहाँ चिप्लो हुन्छ है भाइ, यहाँ लडाउलाई। हस् अरे अरे गाडी अझै अझै आउनु बाँकी छ, अझै आउनु बाँकी छ। एकैछिन मौसम कस्तो थियो, एकैछिन कस्तो बनाइदियो। ओ my God, गाडी पनि धोएर टल्क्यो, बाइक पनि धोएर टलक्क टल्क्यो होइन। मस्त रमाइलो। अब बाढी अहिले अझै ठुलो आयो भने म देखाउँछु तपाईँलाई। जाम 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 नबिजाउ। भर्खरै पानी परेर सकियो, जम्ती पानी परेको थियो होइन। अनि यो पानी परेको विषयमा एउटा चिज देखाउँछु म तपाईँलाई। कहिले याद गर्नुभएको छ तपाईँले यत्रो चिज देख्नु भएको छ? कहिल्यै यत्रो चिज देख्नु भएको छ भने भन्नु होला। हेर्नुहोस् है, म तपाईँलाई एउटा चिज देखाउँछु। 1 2, मेरी आमै नि यत्रो मुसो। ल हेर्नु न, यो आधा किलो छ, यो जिउँदै आधा किलो छ यो मुसो। यसले हाम्रो घरको सामान केही पनि बाँकी राखेन, तर यसलाई मैले मारे होइन है। हुन त भन्न मिल्छ, फेरि मैले मारेको भन्न मिल्छ मैले, किनकि यसलाई थुनामा राखेँ। तर यो आफै फस्यो के, यो जालीमा फस्यो। आफै फसेपछि मैले पुच्छर समात्ने बित्तिकै अनि एकचोटि यस्तो गरेको थिएँ, मऱ्यो। तर मैले यसलाई मार्छु भनेर चाहिँ मैले भनेको थिएन। तर यत्रो छ हेर्नु, यो आधा किलोको खर मुसो। ए भगवान् प्रभु, यसको पुच्छर हेर्नु न, यो बाँदरको पुच्छरभन्दा ठुलो, सर्पभन्दा ठुलो जग्गा यसको पुच्छर। क्यामेरामा कत्रो देख्यो थाहा भएन, तर रियलमा हेर्दाखेरि मरिजाम जो कोही पनि तर्सिन्छ। यो त बिरालो होइन र, यो त यत्रो नि मुसो हुन्छ भनेर भन्नुहुन्छ। ल हेर्नु, के गरौँ त, आजको डिनर यो बनाऊँ क्या हो? तपाईँले कतिले खानु भएको छ यो मुसा? खानु भएको छैन होला, तर मैले चाहिँ धेरैचोटि खाएको छु। मलाई चाहिँ आजको यो डिनर बनाउन मन लाग्यो। तपाईँलाई कस्तो लाग्छ भन्नु होला। यदि तपाईँ कोही इच्छुक हुनुहुन्छ भने म यसलाई डिप फ्रिजमा राखिदिन्छु, लगेर जानु होला, नभए म आफै डिनर बनाउँछु है त। Wait and watch. साथीहरू, पानी परेर मस्त पानी पऱ्यो होइन, पानी परेर पनि मतलब अलिअलि घाम त लागिसक्यो, भिजियो, पानी पनि सारियो, बाल्टिनमा बोकियो, बाहिर दौडियो, बाढी पनि हेरियो। अब चाहिँ यो पानी परेपछि चाहिँ फेरि मलाई रोटी खान चाहिँ असाध्यै मनपर्ने के, रोटीसँग अरू केही पनि चाहिएन। फेरि हरियो लसुन अथवा के अरे हरियो खुर्सानी र लसुन धनियाँ हालेको अचार र सुक्खा रोटी यति मिठो हुन्छ पानी परेको अवस्थामा। त्यही भएर म चाहिँ फटाफट रोटी बेल्दैछु। भाइले पानी लिएर आइसके, अब त्यसपछि अब रोटी बनाउने हो। पानी पनि बिदा भइसक्यो, अब चट्ट रोटी बनाएर खाने हो। सक्छौँ, किनकि हामीलाई चाहिँ ग्यासमा पकाउनु पर्ने हुन्छ बाहिर पानी परेको हिसाबले गर्दाखेरि। अनि ग्यासमा पकाउँदाखेरि पहिला रोटी बेल्यो भने ग्यासको खपत हुन्छ, सबै रेडी गर्यो अनि सरसर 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 प्यानमा राख्यो, बनायो, सजिलो हुन्छ। त्यही भएर चाहिँ म पहिला रोटी बेल्दैछु। हामीसँग लगभग लगभग 12वटा जति रोटी छन् होला। भागमा 6-6वटा पर्छ, 5-5वटा पर्छ, दुईवटा चाहिँ भागबाट कुखुराहरूले खान्छन्, किनकि उनीहरूलाई पनि दिनु पर्यो पानी परेको बेलामा होइन। अनि मैले भने नि, जहिले पनि म भन्छु यो रोटी बनाउनुलाई मलाई कुनै झन्झट लाग्दैन है। मलाई पिठो मिच्न भाइले पनि देख्यो होला, मलाई पिठो मिच्न नि समय लाग्दैन, मलाई रोटी बेल्न पनि समय लाग्दैन, रोटी पकाउन पनि समय लाग्दैन। अब भाइको जिम्मामा भनेको खुर्सानीको अचार बनाउनु पर्ने छ, टिमुर हालेर धनियाँ हालेर, मेरो जिम्मामा चाहिँ रोटी बनाउनु पर्ने छ। ल 12वटा रोटी पहिला बन्छ कि अचार पहिला बन्छ, यो हाम्रो बिचको कम्पिटिसन हुनेछ। अनि जसले जित्छ त्यसले एक्स्ट्रा एउटा रोटी पाउनेछ है त। हेर्नु होला, ल सुरु भइहाल्यो। पहिला मेरो प्यान बसालिदेऊ है त। हामीसँग तह यानि कि तावा छैन, तावाको काम हामीलाई यो फ्राइबिनले गर्छ मजाले। झन् यो पातलो पनि हुन्छ, छिटो पनि पाक्छ। हेर्नुहोस् यस्तो मजाले फुलाउँछु नि मैले रोटी, कसरी फुलाउँछु यसरी हेर्नुहोस् है त। यो धेरै पाक्न पनि दिनुहुन्न, यत्तिकैमा फर्काइहाल्नुपर्छ, नभए फुल्दैन। फेरि डामियो भने रोटी कहिले पनि फुल्दैन। मेरो पनि अनुहार देखाइदिनु होला प्लिज, बोलेको बेला कहिलेकाहीँ। अनि यो डामियो भने चाहिँ कहिले पनि रोटी फुल्दै फुल्दैन। तर यहाँ चक्कुले गर्दा उ भइहाल्यो, हेर्नुहोस् है। अब यहाँ फुलिजा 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 यसोको नाममा फुल्यो है। ल हामी चाहिँ यसरी नै बनाउने यो रोटी। हेर्नु पातलो हुन्छ, यसलाई पाक्न बेर पनि लाग्दैन, आनन्दसँग रोटी पाक्यो। ए रेडी है त रोटी, one piece ready. Thank you. मुखबाट पानी आइहाल्छ फेरि बोल्दा बोल्दै है, किनभने चिजै यस्तो बनाउँछौँ हामीले फेरि होइन खाजाको लागि। आज पानी परेर होइन भाइ, मस्त छ नि मौसम, टिङ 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 मस्त पानी पऱ्यो, पानी पनि बोकियो, बाढी पनि हेरियो होइन। अब धेरै कुरो गरेर मात्रै भएन, अब त पेट पूजा पनि त गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीसँग विशेष रूपमा छ यहाँ 2 PM noodles है। हाल होलो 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 होलो। यो कुखुराहरूले हाम्रो फेरि यति फेमिलियर कुखुराहरू छन् कि होइन, अनि हामी खान थाल्यौँ भने सँगसँगै हो। हाला ल खा। अनि त्यसपछि हामीसँग छ स्पेसल अचार है, यो गिलासमा कुटेर खाने हो हामीले। स्पेसल अचार छ, यो थपेर खान पाइयो है भाइ, आफूलाई चाहियो भने है।
यो धपाउनु
त्यो बाहिर राख्दैन, बाहिर बाहिर राखिदेऊ। अनि त्यसपछि चट्ट लाएर ल हेर्नुहोस्, हामीसँग भएको आजको खाना भनेको चट्ट लाएर एउटा 2 PM अनि हरियो खुर्सानी लसुन धनियाँ हालेको टिमुर हालेको सुक्खा खुर्सानीको अचार, अनि त्यसपछि रोटी अनि विथ लसुन, सर्लक सर्लक्क खानुपर्छ होइन त भाइ। यही हो आजको हाम्रो खाना। अनि कान्छो भाइ ल्याऊ ल्याऊ। अनि हामीसँग यो रोटी है, पातला पातला रोटी छन्, सर्लक सर्लक खानालाई। अब यहाँ राखिन्छ। ल भाइ उठाऊ, चियर्स चियर्स। अब हेर्नुहोस् खुवाइ पनि फेरि यस्तो हुन्छ, टक्क लाएर यो चियर्स गर्यो अनि
एउटा लसुन।
मलाई मात्र भएछ लसुन।
खायो। आहा आहा, यस्तो स्वाद छ नि कसम भने ल्याएर न यो। जन्नतका मजा। कतिवटा खायो? एउटा, म दुईवटा खाइसकेँ भाइ। हामी त यी सिङ्गल रोटी हो, यस्तो सिङ्गल, अनि यसमा चट्ट लाएर यो अचार अनि एउटा लसुन यस्तो राख्यो, चट्ट सिङ्गल रोटी। यति सानो रोटी र यति पातलो रोटी भन्नु नि त फेरि हाम्रो मोटो मोटो पनि होइन, चट्ट। सक्छौ
पिरो
यो गाँसमा हुन्छ। मैले खाएको देख्नुभयो है। अब फेरि नयाँ तरिकाले खाऊँ। अब सिङ्गल रोटी लिने, चट्ट लाएर यस्तो हान्ने यो, अनि चट्ट लाएर यो ठाउँ ठाउँमा राख्ने खुर्सानी, अनि यसलाई रोल गर्ने, अनि रोल गरेर चट्ट। अब त लसुन पिरो भयो क्या लसुन
अड्क्यो नि त्यो अगाडिको घाँस
अब के अरे बर्खाको समय आउँदैछ, पानी परेको परै हुन्छ होइन। एकचोटि यो रेसिपी हजुरहरूले घरमा गर्नु होला, रोटीसँग टुपिएम र यो हरियो खुर्सानीको यति मिठो हुन्छ नि, एकचोटि ट्राई गर्नु होला है। मैले तपाईँलाई जेन्युनली भने, यदि तपाईँ रोटीको पाराखी रोटी मनपर्छ भनेपछि रेनी सिजनमा पानी परेको बेलामा रोटी खान मनपर्छ, सुक्खा रोटी अचारसहितको मनपर्छ भने एकचोटि तपाईँले यो ट्राई गर्नु होला, तपाईँ फिदा हुनुहुन्छ। यति मिठो हुन्छ क्या यो, न धेरै यसमा खर्च पनि लाग्दैन, घरमै भएको कुराले हुन्छ। त्यही एउटा 50 रुपियाँ टुपिएमलाई लाग्छ है।
झर्छ कि
अब भाइको मेरो च्यालेन्ज हुन्छ है, सक पहिला
हजुर।
यो तिम्रो भइहाल्यो, ल उठाउ है, टक्क राख 2 PM यति अलि राख थोरै, चट्ट राख यति, चट्ट राख एउटा लसुन, चट्ट फोल्ड गर, अनि यस्तो भयो यस्तो भयो यस्तो भयो। अब यो मजाले चपाएर है, फेरि खुत्तुको निलो नपाई चपाएर मुख खाली गर्ने है त सुरुमा है,
हस्, अड्क्यो भने पानी खानु पाइँदैन भाइ?
नपाई
नपाइ।
के गर्नुपर्छ गर एक्सर्साइज बरु।
अगाडि पानी खानु पाइन्छ?
न न न, रेडी 1 2 3 गो।
खाऊ खाऊ। ल सकियो साथीहरू, मिठो भयो कि भयो भन, नठानिकन भन, मिठो भयो कि भएन?
मिठो।
यसरी रोटीसँग टुपिएम खाँदाको स्वाद यस्तो होला भन्ने थाहा थियो थिएन नि होइन? लास्ट बाइट, चियर्स। सँगसँगै आज पानी परेको दिनमा धेरै खुसी, धेरै मिठो खाना, सुक्खा आनन्दको खाना पाइयो, पसिना पसिना पनि भयो। अनि हामीसँग मजा मजाको भालेहरू छ, मजा मजाको पोथी, चल्लासहितको माउ, अन्डा सबै रेडी छ। तपाईँले अर्डर गर्न नबिर्सिनु होला भन्दै thank you so much भन्दै bye bye bye, cheers.
क्यामेराको अगाडि सोही सोही गर्न।